Likenepal.com, leading the Nepalese entertainment.
नमस्कार अनि हार्दिक स्वागत छ लाइकनेपाल.कमको प्रस्तुतिमा रमाइलो कुराकानी गर्नको लागि आज पनि म तपाईँको अनिता उपस्थित भइसकेकी छु। हरेक दिन हरेक अतिथिका साथ आउने गर्दछु। त्यसै अन्तर्गत आज पनि मैले एकजना अतिथिलाई लिएर आएको छु। उहाँ हुनुहुन्छ सुगम क्षेत्रमा लागिरहनु भएको छ, निरन्तर रूपमा गायक हुनुहुन्छ, आफैमा सङ्गीतकार हुनुहुन्छ, चोक गुरुङ। आउनुहोस्, उहाँसँग रमाइलो कुराकानी सुरु गरौँ। स्वागत छ चोकजी हाम्रो लागि नेपालमा।
धन्यवाद यहाँलाई।
आराम हुनुहुन्छ?
हजुर एकदम।
चोक कि च्वाङ भन्ने मै कन्फ्युज छु है।
हजुर, मेरो चाहिँ चोक गुरुङ।
चोक गुरुङ कसरी रवाना गयो, कस्तो रमाइलो नाम, अलिकति भनिदिनुहोस् न।
हजुर। यो चाहिँ मेरो बाबाआमा अथवा यो पहिला सुरुवातमै पुरेत बा भन्ने चलन थियो नि, उहाँहरूले नै राख्नुभएको हो।
आहा, उहाँले नै राख्नु भएको, पछि यो निकनेम जस्तो त होइन नि?
उहाँहरूले नै त्यो त होइन, यो मेरो टिपमा नै छ।
आहा। भर्खरै युकेबाट फर्किनु भयो, नेपाल आउनु भएको छ, कति भयो?
4-5 दिन जस्तो भयो, 5 दिन।
5 दिन।
हजुर, 5 दिन,
कति वर्षको अन्तरालमा तपाईँ नेपाल आउनुभयो?
लगभग 5 वर्ष।
5 वर्ष हो।
हजुर।
कस्तो फरक पाउनुभयो 5 वर्ष अघिको हाम्रो काठमाडौँ नेपाल अझ होइन, काठमाडौँ पछि?
हजुर, एकदमै मैले धेरै फरक पाएँ यो 5 वर्षको अवधिभित्र।
आहा।
बाटोघाटोदेखि लिएर हरेक चिज, धुलो धुवाँ त उस्तै उस्तै जस्तो मलाई लाग्छ, तर
आहा।
धेरै परिवर्तन भएको मैले महसुस गरेँ।
यसो हेर्दाखेरि वातावरणहरू काठमाडौँको अब देखिने एउटा कुरा परिवर्तन एकातिर, गीत सङ्गीतमा चाहिँ कस्तो परिवर्तन देख्नुभयो तपाईँहरूले? गीत सङ्गीतकै लागि आउनु भएको छ, लागिरहनु भएको छ होइन?
हजुर, एकदमै। गीत सङ्गीत पनि धेरै फरक पाएँ यो 5 वर्षको अवधिभित्र, किनकि योभन्दा पहिले थोरै मात्र एफएमहरू, रेडियो टेलिभिजनहरू थोरै मात्र थियो भने अहिले एकदमै धेरै रहेछ।
धेरै।
अनि कलाकार पनि त्यो बेला निकै थोरै मात्रामा मात्रै थियो, अहिले चाहिँ एकदमै धेरै पाएँ। यो मेरो विचारमा टेक्नोलोजीको कारणले गर्दा पनि हुनसक्छ। एकदमै धेरै फरक पाएँ मैले 5 वर्षको अवधिभित्र चाहिँ।
कलाकारहरू धेरै उम्रिरहनु भएको छ होइन? अनि त्यसै गरी यो डिजिटल प्रविधिले अझै मान्छेलाई सहज पनि बनाइदिएको छ।
हजुर, एकदमै एकदमै। पहिला योभन्दा पहिला डिजिटल नआउँदाखेरि चाहिँ एकदमै साह्रो थियो, लाइभ थियो, तर मैले लाइभको जमाना चाहिँ पाएन। सुरुवातै डिजिटलकै जमानाबाट सुरुवात गरेको हुँ मैले। त्यो गर्दाखेरि अहिले एकदमै सजिलो चाहिँ भएको छ सबैजनालाई।
अब युकेबाट 5 वर्षपछि नेपाल आउनु भएको छ, के का लागि आउनुभएको नेपाल चाहिँ?
सर्वप्रथम भन्नुपर्दाखेरि गोर्खा वेलफेयर ट्रस्ट मार्फत र FC can veteran football team, हामी चाहिँ च्यारिटी फुटबलको लागि आएका हौँ। यो छोटो समयमा यहाँ गीत सङ्गीतलाई पनि यहाँहरूले मलाई यहाँ बोलाइदिनु भयो, अहिले नै म धन्यवाद दिन चाहन्छु।
गीत सङ्गीतलाई पनि जोडिरहनु भएको छ। हजुर। गीत सङ्गीतमा निरन्तर लागिरहनु भएको छ, युकेमा रहेर पनि गीत सङ्गीतको पाटोलाई एकातिर आफ्नो व्यस्तताको बावजुद पनि अगाडि लिइरहनु भएको छ होइन?
हजुर हजुर।
अब अहिले नेपालमा आएर के कस्ता गीत सङ्गीतहरू निकाल्ने प्रयास गरिरहनु भएको छ?
अहिले हालसालै चाहिँ मैले आधुनिक गीतहरू र गजलहरू चाहिँ मैले निकाल्ने प्लानमा छ मेरो अहिले। अब भर्खरै 2 दिन अगाडि मैले वरिष्ठ गायक नेपालको कुबेर राई दाजुको स्वरमा रेकर्ड गराएँ। यसको शब्द रचनाकार अग्नि प्रसाद केदेम लिम्बू दाजु हुनुहुन्थ्यो र यसको सङ्गीत संयोजक पावल चामलिङ राई र the sky recording स्टुडियोमा हामीले भर्खरै रेकर्ड गरेँ।
सकाउनु भयो।
हजुर, त्यो सकिएँ।
युकेमा फर्किनुभन्दा अगाडि केही गीतहरू रेडी गरेर होइन, तयारीका साथ जाँदै हुनुहुन्छ भनौँ।
हजुर, एकदमै एकदमै। हजुर, एकदमै। यो चाहिँ
अब एउटा औपचारिक रूपमा तपाईँ यो गीत सङ्गीतमा लाग्नुभएको चाहिँ कति वर्ष भयो?
औपचारिक रूपमा मेरो लगभग 18-19 वर्ष चाहिँ औपचारिक रूपमै हो।
बिताइसक्नुभयो।
हजुर, त्योभन्दा पहिले अब स्कुले जीवनदेखि लिएर त अब धेरै भयो।
प्रवेश चाहिँ तपाईँको कसरी भयो कलाकारिता क्षेत्रमा चाहिँ?
सानैदेखि हो मेरो। सुरुवातमा त अब यो यस्तो खालको प्रविधि र यस्तो खालको फेसिलिटी त हामीले पाउँथेन। गाउँमा, म गाउँमा जन्मेको मान्छे हो। गाउँमा त्यही हो, गाई चराउन जाँदाखेरि रेडियो सुन्ने, रेडियो नेपाल मात्रै थियो एकमात्र रेडियो। गाउँमा मेलापातमा जाँदाखेरि त्यही रेडियो एफएम रेडियो सुन्ने अनि त्यहीँबाट कसरी चाहिँ यो हामीले चाहिँ त्यो रेडियोभित्र पसेर चाहिँ गीत गाउन सकिन्छ त भन्ने त्यो खुल्दुली चाहिँ जहिले भइराख्थ्यो। त्यसकै सिलसिलामा म फुटबल पनि खेल्थेँ। म सानैदेखि फुटबल खेलेको हो। फुटबलकै सिलसिलामा घुम्दै घुम्दै जाँदा म झापा प्रवेश गरेँ। झापाबाट म फुटबल पनि खेलेँ। अनि त्यसपछि पछि जाँदा जाँदै स्कुल पढ्दै साथीहरूसँग त्यस्तै प्रोग्रामतिर जाँदाखेरि हामी अहिले नेपालमै इस्टाब्लिस भइसक्नु भएको छ गायक सञ्जय तुम्रुक, अभिक शिवाकोटी मेरो साथीहरू हुनुहुन्छ। हाम्रो एउटा ग्रुप भयो स्कुलमा, हार्मोनियम बजाउने, गिटार बजाउने अनि बाँसुरी बजाउने, अनि त्यसपछि प्रोग्राममा जाने। स्कुलले जीवनदेखि नै त्यसरी निरन्तर भइरह्यो। त्यसपछि स्कुले जीवन हुँदाहुँदै विदेशी नै लाहुरे हुने, एउटा ब्रिटिस आर्मी हुने चाहनाले गर्दाखेरि म चाहिँ ब्रिटिस आर्मीमा भिडेँ। पछि म सक्सेसफुल्ली भर्ती भएँ। त्यसपछि पनि मैले निरन्तर छोडिनँ, मैले मेरो गीत सङ्गीतलाई मैले लगातार नै गरिरहेँ।
जब एकातिर र गीत सङ्गीतलाई पनि त्यस्तो व्यस्तताको बावजुद पनि तपाईँले निरन्तरता दिनुभयो।
हजुर, मैले समय पाएँ कि मैले गीत सङ्गीतमा नै मैले फोकसिङ गरेँ।
सुरुवातीमै छौँ आज लाइक नेपाल डट कममा युकेबाट आएर नेपालमा हाम्रो लागि पनि तपाईँको व्यस्तताको बावजुद हामीलाई पनि समय दिनुभयो, धेरै धेरै आभारी छौँ।
हजुर हजुर, thank you.
सुरुवातीमै तपाईँको सुमधुर आवाजमा कम्पोजर आफैमा हुनुहुन्छ, गायक पनि हुनुहुन्छ, निकै सुमधुर आवाज छँदैछ होइन? हाम्रो दर्शक श्रोताको लागि पनि कुनै एउटा मिठो गीत गाएर सुनाइदिनुहोस् न।
म सुरुमा नै माथिबाट थाल्नु पर्ला जस्तो लाग्यो। भर्खरै अब रेडियो नेपालमा कार्यरत हुनुहुन्छ राम थापा अविरल, उहाँले लेख्नुभएको गीत यहाँ समक्ष म थोरै सुनाउन चाहन्छु। मेरो सङ्गीत रहेको छ र यो गीतलाई नेपालको वरिष्ठ गायक स्वरूप राज आचार्य दाजुलाई हामीले टार्गेट गरेका छौँ। सायद हामीले अवश्य नै मौका पाउनेछ भन्ने मलाई लाग्छ। म दुई लाइन गाएर सुनाउन चाहन्छु। फेर्न मिल्ने भएदेखि यो छातीको देब्रे पाटो फेर्छु, तिमीलाई माया गर्ने मुटु हातमा राखी हेर्छु, हो हातमा राखी हेर्छु। धन्यवाद।
निकै टचिङ शब्द।
हुनसक्छ शब्द चाहिँ एकदमै मिठो लागेर मैले यो शब्द पनि मैले जब राम थापा अविरल सरले फेसबुक स्टाटसमा लेख्नुभयो त्यसपछि मैले पिकअप गरेको हो यो।
तपाईँहरूलाई स्ट्याटस लेखेको त्यो शब्दले छोयो, त्यही भएर
हजुर, एकदमै छोयो। त्यो भएर मैले चाहिँ राम सरलाई नै रिक्वेस्ट गरेर चाहिँ हजुर हजुर एकदम एकदमै।
त्यसै सहकार्य अगाडि बढ्यो भनौँ होइन। अब भनिहाल्नुभयो यति धेरै वर्ष भइसक्यो तपाईँ गीत सङ्गीतको एउटा मोहले यसलाई कन्टिन्यू दिइरहनु भएको छ। आजसम्म कति जति गीतहरू गाउनुभयो, कति जति कम्पोज गर्नुभयो?
लगभग गीतहरू मैले मेरो स्वरमै रहेको चाहिँ कमै मात्र छ, जस लगभग 30-40 एरियामा छ मेरो भोइसमा रहेको चाहिँ। मैले शब्द पनि लेख्छु यो जानकारीको लागि, शब्द पनि कोर्छु।
आफै पनि शब्द कोर्नुहुन्छ।
सुरुवातमा मेरो सुरुवातको बेलामा नै मैले मेरै शब्द सङ्गीत र स्वरमा मैले पहिलो रेकर्ड गराएको हो। त्यो गीतहरू समय मिले म सुनाउँछु यहाँहरूलाई।
पक्कै पनि। अब सुनौ न कस्तो रहेछ आफै उसमा जस्तो
त्यसो भए म सुनाउँछु। त्यो चाहिँ सुरुमै मैले रेकर्ड गराएको मेरै आफ्नै स्वर सङ्गीत शब्द सबै रहेको हो।
शब्द।
त्यो चाहिँ पूर्वेली लोकलोक टाइप्सको छ।
ओके।
त्यो चाहिँ म सुनाउन चाहन्छु दुई लाइन। त्यो चाहिँ एउटा गाउँमा बस्दाखेरि डाँडा काँडा हुन्छ, गाई चराउन जाँदाखेरि यसो सिमसिम पानी परेको हुन्छ। त्यो बेलामा चाहिँ मैले लेखेको हो, यहाँहरूलाई सुनाउन चाहन्छु। त्यो पारी गाउँको डाँडामा पानी पर्यो रिमझिम पाखामा, पानी पर्यो रिमझिम पाखामा, मिठो भाकामा गायो गीत बस्यो दिल गाजलु आँखामा, मिठो भाकामा गायो गीत बस्यो दिल गाजलु आँखामा। यो खालको छ। सुरुमै मैले यो शब्द सङ्गीत सबै हजुर पूर्वेली भाका हजुर हजुर हजुर, एकदमै थियो।
फोक बेसमा यो पूर्वेली भाका भनिहाल्नुभयो, सबै रुचाइने खालको, मनपर्ने खालको भनौँ होइन?
तर त्यो बेला अलिकति टेक्नोलोजी र मिडियाको कमीको कारणले गर्दाखेरि अलिकति पछाडि पर्यो। यो गीतहरू छैन, त्यो बेला थिएन, बनाइन पनि।
भिजुअल बनाउनु भयो भने तपाईँले? अब कम्पोजर आफै हुनुभयो, गायक पनि आफै हुनुभयो होइन, एउटा लिरिसिस्टमा पनि आफै हुनुभयो होइन, बाँकी रह्यो अब मोडल मात्रै बाँकी रहेछ।
हजुर हजुर।
भिजुअलतिर किन?
जे होस् भिजुअल पनि छन् चाहिँ, तर अब यहाँहरूले हेर्नु पऱ्यो, युट्युब सर्च गर्नु पऱ्यो।
भनेपछि त अब चोक गुरुङलाई हेर्न चाहनुहुने र उहाँका गीत सङ्गीतलाई मन पराउनेका लागि www.chokgurung.com राखेर लगइन गर्नु पर्यो युट्युबमा, अनि तपाईँका गीत सङ्गीतहरू सबै देखिनेछन्, भिजुअलहरू, मोडलिङ करियरलाई पनि देख्नेछन्।
युट्युबमा हजुर डट कममा नि हजुर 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 युट्युबमा हजुर हजुर एकदमै चुप भिजुअलहरू हजुर प्रायः जसो देखिन्छ।
रमाइलो छ त्यसो भए जिन्दगानी होइन, राम्रै चलिरहेछ।
हजुर एकदमै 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 हजुर एकदमै।
बसाइ कति छ तपाईँको काठमाडौँको? अब
मेरो काठमाडौँको चाहिँ थोरै छ। अब 2-3 दिनपछि हामी पोखरा लाग्छौँ।
रिटर्न कहिले हुने तपाईँ?
मार्च 9मा हो हाम्रो फर्किने चाहिँ। जे होस् अब लगभग 12 दिन छ जम्मा जम्मी नेपालमा बस्नुपर्ने।
जम्मा जम्मी भनौँ।
हजुर
एउटा कलाकारिता क्षेत्रमा पनि लागिरहनु भएको छ, युकेमा बसिरहनु भएको छ। अब त धेरै भइसक्यो भनौँ, केही हदसम्म युकेमा बसिरहनु भएको छ। अब त तपाईँहरू जस्तो गीत सङ्गीतमा लाग्नुभएको निरन्तर, अब नेपाललाई पनि खाँचो छ नि तपाईँहरू जस्तो व्यक्तित्वहरूको लागि।
हजुर। एकदमै राम्रो प्रश्न हो यो। एकदमै आवश्यक छ, किनभने हाम्रो चाहना पनि नेपालै हो। तर के हुन गइदियो भने हामी गीत सङ्गीतमा लाग्दा लाग्दै पनि बाध्यताले गर्दाखेरि हामी बस्नु परेको छ। किनकि हामी जति काम गरियो हाम्रो छोराछोरी चाहिँ त्यहीँको शिक्षाले गर्दाखेरि हामी चाहिँ नेपालमा आएर बस्नुको लागि चाहिँ अलिकति असमर्थ जस्तो मलाई लाग्छ। किनकि भाषा फरक भएको कारणले गर्दाखेरि हाम्रो छोराछोरीले नेपाली भाषा बोल्नु त आउँछ थोरै मात्रामा, तर लेख्नु पढ्न आउँदैन। त्यो कारणले गर्दाखेरि हामी पनि छोराछोरीलाई नै पछ्याएर बस्नुपर्ने भएको छ। हुनसक्छ फ्युचरमा भविष्यमा छोराछोरी ठुला भइसकेपछि उहाँहरूले आफ्नै छोराछोरीले आफै काम गर्न सक्ने र बस्न सक्ने स्थितिमा भने चाहिँ हामी अवश्य नै नेपाल चाहिँ छोड्दैनौँ।
अहिले चाहिँ अब एउटा छोराछोरीको भविष्यको लागि र आफू एउटा इकोनोमिक तरिकाले स्ट्रङ हुनका लागि पनि बस्नु पर्यो।
एकदमै
पछि फर्केर आउने त नेपाल नै हो होइन?
एकदमै त्यो नेपाल नै हो एकदमै।
आफ्नो तपाईँहरू जस्तो व्यक्तित्वहरू जो नेपालमा खाँचो छ होइन, तपाईँहरू जस्तो नेपाली गीत सङ्गीतलाई योगदान दिने धेरै हुनुहुन्छ, तर पनि यसरी पलायन भएर केही समयका लागि मात्रै आउनुभयो भने गीत सङ्गीतका लागि घाटा नै भनौँ।
हजुर एकदमै। हजुर एकदमै धेरै। हजुर एकदमै त्यो घाटै हुनसक्छ, किनभने राष्ट्रको लागि थोरै मात्र मान्छे होला होइन, यस्तो निरन्तर गीत सङ्गीतमा लागिराख्ने र नछोडिने कमै मात्र आउँछन् निरन्तर रूपमा जाने।
हजुर।
किनकि अहिले गीत सङ्गीतमा लाग्ने हराइजाने प्रवृत्ति धेरै धेरै छ पहिलाको जमानामा, पहिलाको तुलनामा।
निरन्तर छैन।
किनकि अब त्यो त्यही किसिम हुन्छ। मेन त आर्थिक नै जस्तो मलाई लाग्छ।
आर्थिक पाटो चाहिँ सबल हुन जरुरी छ भन्नु पर्यो।
एकदम जरुरी छ निरन्तरको लागि चाहिँ मलाई लाग्छ।
कतिको आर्थिक पाटोको लागि त गीत सङ्गीतमा कतिको चाहिँदो रहेछ?
त्यो त मैले अहिले फिल गर्दाखेरि एकदमै आर्थिक आवश्यक छ। आर्थिक बेगर त यो कलाकारिता क्षेत्रमा लाग्ने त असम्भव जस्तो मलाई लाग्छ। तर एउटा राम्रो व्यक्ति राम्रो तरिकाले सिकेर आयो भने उहाँहरूको लागि पनि आर्थिक कसैले जुटाइदिन्छ। त्यो एकदमै त्यो पनि एकदम त्यो त एकदमै आफूसँग सबल हुनु चाहिँ एकदम जरुरी पनि छ।
क्षमता हुन जरुरी छ सर्वप्रथम त पहिलो कुरा होइन। अब आगामी योजनाहरू के के छन्, कसरी अगाडि बढ्दै हुनुहुन्छ तपाईँ?
अहिले मेरो सबभन्दा प्रायोरिटी चाहिँ मेरो सुरुवातको बेलामा गायक बन्ने रहर भए पनि अहिले चाहिँ मेरो सङ्गीतमा नै छ। अबको आउने भावी दिनमा चाहिँ सङ्गीतलाई नै कसरी फरक किसिमले लान सकिन्छ, सङ्गीत फरक किसिमको सङ्गीत कसरी चाहिँ निकाल्न सकिन्छ र राम्रो किसिमले फरक किसिमको सङ्गीत चाहिँ श्रोता दर्शकमा चाहिँ हामीले पस्कन सकिन्छ भन्ने एउटा सोच चाहिँ बनाइराखेको छु।
सिर्जना गर्न सकिन्छ। गायकभन्दा पनि सङ्गीतकारको हिसाबले अगाडि बढ्न चाहनुहुन्छ भनौँ।
हजुर, म एकदमै गायक भन्दा पनि अहिले चाहिँ सङ्गीतलाई नै फोकसिङ गरिरहेको छु म।
तपाईँको यो अब जसरी तपाईँ एल्बमको तयारी गर्दै हुनुहुन्छ, कतिौँ एल्बम पुग्यो अहिले चाहिँ?
मेरो अहिले सातौँ एल्बम चाहिँ भइसक्यो। अब हालसालै हुने चाहिँ मैले आफ्नै एल्बम चाहिँ मैले अहिले गरेको छैन। जस अब आउने सहकार्यमा बेलायतमा रहनुहुने महामहिम राजदूत डाक्टर दुर्गाबहादुर छेत्री दुवसु भनेर हामी चिनिन्छौँ। उहाँ सरको एकल शब्दमा मेरो एकल सङ्गीत चाहिँ भइरहेको छ।
एल्बम नै।
एल्बम नै उहाँले गर्नु रुचाउनु भएको छ। त्यसैले गर्दाखेरि विदिन यो वर्षभित्र चाहिँ निकाल्ने प्लानमा छौँ हामी। यही नेपाल बसाइमा नै म एउटा गीत चाहिँ रेकर्ड गरेर जान्छु उहाँको।
धेरै गीत सङ्गीतहरू आउँदैछन् बजारमा, आउने तयारीमा गर्दै हुनुहुन्छ।
हजुर एकदम। हजुर, अहिले अब रिसेन्टली 3-4वटा गीत चाहिँ रेकर्ड गर्नु बाँकी नै छ। मैले अहिले यसो फिल गर्दाखेरि मैले धेरै वर्ष भयो गीत नगाएको। एक दुईवटा गीत चाहिँ मेरै स्वरमा पनि श्रोता दर्शकहरूलाई सुनाइदेऊ कि भन्ने, हजुर, मेरो भोइस टेस्ट जस्तो पनि हुने।
ग्याप भएको कारणले गर्दा।
त्यसै कारणले गर्दाखेरि मैले नेपालको वरिष्ठ सङ्गीतकार बिबी अनुरागीज्यूलाई मैले अनुरोध गरेका छौँ एउटा डान्सिङ नम्बर गीत, त्यो चाहिँ म अवश्य नै रेकर्ड गर्छौँ र भर्खरै अब रेकर्ड गर्नेवाला गीत चाहिँ फेर्न मिल्ने भएदेखि राम थापा विरलज्यूको, अनि मैले डाक्टर दुबसुज्यूको मैले गर्दैछु आँखा आँखा जुधे भने पनि त्यो गीत डुएटमा छ। अनि त्यसलाई चाहिँ फिमेल भर्सनमा चाहिँ मेरो टार्गेट मेलिना राई हो। उहाँले चाहिँ अब समय त दिनुभएको छ, अब उहाँ कतिको सक्सेस हुनुहुन्छ।
सङ्गीतको पाटो सँगसँगै तपाईँको आवाजमा हाम्रो दर्शक श्रोताले गीत पनि सुन्न सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ यो वर्षमा चाहिँ भनौँ होइन।
हजुर
लाइक नेपालमा आइदिनु भयो, रमाइलो कुराकानी, साङ्गीतिक क्षेत्रको बारेमा आफ्नो व्यक्तिगत कुराहरू गरिदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, thank you.
लगभग हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। लाइक नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ?
लाइक नेपाल हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय मेरो दर्शक तथा श्रोताहरूलाई मेरो हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। यहाँहरूले पनि लाइक नेपाललाई क्लिक गरिदिनुहोस् र जति पनि नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस्, सुनिदिनुहोस्, कमेन्ट्स गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। हरेक चिज छ अहिले, त्यसमा चाहिँ हामी तपाईँहरूको कमेन्ट्सको प्रतीक्षामा रहन्छौँ।
Thank you so much.
धन्यवाद तपाईँलाई।
उहाँसँगको रमाइलो कुराकानी त हेर्ने हाल्नुभयो। यस्तै यस्तै रमाइलो कुराकानी गर्नुको लागि तपाईँहरूको अनिता फेरि पनि आउनेछु। लाइक नेपाललाई माया गर्दै आउनुभएको छ, साथ दिइरहनु भएको छ। तपाईँको माया साथको हामीलाई सदैव खाँचो छ। हेर्दै गर्नुहोला लाइक नेपाल .com।
Likenepal.com, leading the Nepalese entertainment.